कहिलेकाहीँ त यो महिनावारी किन भयो मलाई, म किन केटी जस्तो भए जस्तो पनि हुन्छ।
नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म चाहिँ छु आज हिमाल पारीको जिल्ला मुस्ताङमा। आज प्रियङ्का मसँग छैन, म एक्लै आइपुगेको छु। एक त एकदमै चिसो छ, जाडो, तर त्यही माथि चाहिँ मसँग आज न्यानो गफ गर्नको लागि मुस्ताङका 6 स्कुल, बेग्ला बेग्लै स्कुलका बहिनीहरू हुनुहुन्छ। 6जना एकै उमेर समूहका हुनुहुन्छ, सबैजना कक्षा 7मा अथवा कक्षा 8मा पढ्नुहुन्छ र उहाँहरूको चाहिँ महिनावारी अनुभव कस्तो छ, यो हिमाली जिल्लामा चाहिँ महिनावारी बार्ने चलन छ कि छैन र स्कुलमा अनि घरमा के कस्तो छ उहाँहरूको बुझाइ महिनावारीप्रति भन्ने विषयमा आज गफ गर्दैछौँ। ल, यहाँहरू सबैजनालाई पिरियडका कुरा पडकास्टमा स्वागत छ। धन्यवाद। वाह, कस्तो राम्रो आवाज आयो कि एकैचोटि धन्यवाद भनेर। हुन्छ, अब कोदेखि कुरा सुरु गर्ने भन्ने कुरा चाहिँ यहाँ मसँग 6जना बहिनीहरू हुनुहुन्छ। ल, जसले सुरु गर्नु भए पनि हुन्छ। अलिकति स्टार्टिङमा चाहिँ खासमा यो मुस्ताङ जिल्लामा चाहिँ महिनावारी बार्ने चलन छ कि छैन, त्यहाँबाट सुरु गरौँ न है। तपाईँकोमा बार्नु पर्दैन है?
पर्दैन।
तर तपाईँलाई थाहा छ नेपालको धेरै ठाउँहरूमा छाउपडी प्रथा भन्ने छ नि, सुन्नु भएको छ?
सुनेछु।
कस्तो लाग्छ त्यो सुन्दा कि आफ्नै उमेरको साथीहरूले होइन, दिदी बहिनीहरूले धेरै ठाउँमा चाहिँ त्यसरी अहिले पनि बार्नुहुन्छ, बाहिर छुट्टै बस्नुहुन्छ, त्यो सुन्दा कस्तो लाग्छ?
त्यस्तो सुन्दा चाहिँ नरमाइलो लाग्छ, अनौठो लाग्छ। त्यहाँ पनि त्यस्तो नहोस् भन्ने लाग्छ।
नहोस् भन्ने लाग्छ है। अनि जस्तै मुस्ताङमा चाहिँ तपाईँहरू अब अहिले तपाईँहरूको उमेर समूहले चाहिँ कसरी महिनावारी व्यवस्थापन गर्नुहुन्छ, के प्रयोग गर्नुहुन्छ, कतिको गाह्रो छ, सजिलो छ, तपाईँ बताइदिनुहोस् न, तपाईँको परिचय पनि दिएर।
नमस्कार, मेरो नाम विमला बुढा, म कक्षा 7मा पढ्छु। म सृजना शान्ति माध्यमिक विद्यालयबाट हो। यहाँ चाहिँ के भन्छ अरे, अहिले चाहिँ प्याड फ्रीमा पाउँछ, त्यही नै हो।
स्कुलमै हुन्छ?
हजुर, स्कुलमै हुन्छ।
अनि कतिको सजिलो हुन्छ तपाईँहरूले अब जस्तै माग्ने हो कि त्यहीँ राखेको र निकाल्ने हो कि के हो?
मागेर अनि एउटा कपी हुन्छ, त्योमा साइन गरेर लिने हो।
ए, कोसँग माग्नुपर्छ?
हामीले मिस हुनुहुन्छ एउटा, त्यहीसँग।
हेल्थको कि मिस कि नर्स हो कि के हो?
त्यस्तो त राखेको छैन।
ए, अनि कतिको सजिलो छ? जस्तै यो तपाईँ पहिला महिनावारी भएदेखि नै स्कुलमा थियो कि पहिला किन्नु पर्थ्यो कि के थियो?
पहिला त मैले किन्दैन थियो, कपडा युज गर्थ्यो।
अनि के फरक हुँदो रहेछ कपडा युज गर्दा र प्याड युज गर्दा?
कपडा युज गर्दा चाहिँ धुने त्यस्तो गाह्रो हुन्थ्यो। अब प्याड युज गर्दा त अब फेर्ने, चेन्ज गर्ने त्यस्तै हो।
अनि स्कुलमा भन्ने बित्तिकै पाइन्छ कि सजिलो छ कि छैन, के छ?
भन्ने बित्तिकै त्यति टाइम त हुन्न, त्यही पनि दिनुहुन्छ।
ए, दिनुहुन्छ।
हजुर।
अनि तपाईँहरूले अब जस्तै सेनिटरी प्याड युज गरिसकेपछि तपाईँहरूको स्कुलमा सेपरेट टोयलेट छ कि छैन?
सेपरेट टोयलेट छ।
गर्ल्सको लागि भनेपछि त्यो व्यवस्थापन गर्न अथवा त्यो फ्याल्न तपाईँहरूलाई गाह्रो छैन?
हजुर। अह, छैन।
ए, ओके। भनेपछि यहाँ पनि मुस्ताङमा अरू ठाउँको जस्तै अहिले सरकारी तर्फबाट स्कुलहरूमा चाहिँ जुन निःशुल्क प्याडहरू डिस्ट्रिब्युसन गरिएको थियो त्यो यहाँ पनि रहेछ, जुन एकदमै राम्रो कुरा, उहाँहरूले भनेको बेला पाउनु हुँदो रहेछ, त्यो राम्रो लाग्यो मलाई। अब अर्को एकजना बहिनीलाई पनि सोध्न मन लाग्यो, खासमा यो महिनावारी व्यवस्थापन गर्न कतिको गाह्रो हुन्छ, तपाईँलाई के कस्तो समस्या पर्छ? जस्तै कसैलाई त अब एकदम पेट दुख्ने होइन, एकदम गाह्रो हुने हुन्छ नि त, त्यस्तो केही समस्या पर्छ कि पर्दैन, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त्यो बताइदिनुहोस् न।
मलाई त अहिलेसम्म यस्तो दुखेको छैन, तर हाम्रो साथीहरूलाई दुखेपछि चाहिँ हाम्रो चाहिँ स्कुलमा नै हस्पिटल छैन, अनि हाम्रो चाहिँ दुखेपछि हाम्रो साथीहरू चाहिँ जोमसोमसम्मै जान्छ, सिधै हस्पिटल लानुहुन्छ टिचरहरूले।
जस्तै तपाईँको अब साथीहरूले यस्तो हुन्छ नि त, धेरैजनालाई चाहिँ तातो पानी खायो भने निको हुन्छ भन्ने पनि हुन्छ नि त होइन, सो उनीहरू चाहिँ जस गाह्रो भयो भने हस्पिटलै जान्छन्।
हस्पिटलै जान्छ।
ए, त्यो त राम्रो। अनि यो तपाईँहरूको जस्तै यो अब जस्तै महिनावारी स्वास्थ्यको बारेमा पनि कति समस्याहरू हुन्छ, तर मान्छेहरूले चाहिँ अब अलिकति लाजले होइन, सरमले एकअर्कासँग सेयर गर्दैन नि त होइन। अनि तपाईँहरू साथीबिच चाहिँ यस्ता कुराहरू कतिको खुलेर गर्नुहुन्छ?
साथी बिचमा त सबै कुरा सेयर गर्छ, तर साथीहरूले टिचरहरूलाई भन्न अलि डराउँछ।
सो टिचरहरूसँग चाहिँ कसरी कम्युनिकेसन गर्ने त अब?
अनि टिचरहरूसँग चाहिँ साथीहरूले हामीलाई सेयर गर्छ अनि हामीले चाहिँ डाइरेक्ट टिचरलाई भनिदिन्छ।
ए, भनेको कोही साथीहरू चाहिँ लजाउनुहुन्छ, कोही चाहिँ लजाउनुहुन्न हो? तपाईँहरूको चाहिँ साथीहरू बिच यस्तो कुराहरू कतिको सेयर हुन्छ? अनि अथवा घरमा आमासँग अथवा दिदी बहिनीहरूसँग के कस्तो छ, तपाईँ सेयर गरिदिनु न।
साथीहरूलाई त्यस्तो खासै छैन, बरु पेट दुख्यो भने त्यस्तोहरू चाहिँ अस्पतालमै जान्छ।
ए हो। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, जस्तै यो औषधिहरू पनि धेरैजनाले चाहिँ मलाई दुखिरहेछ होस् म सहन्छु भनेर तातो पानी खाएर बस्नुहुन्छ होइन। अनि कतिले चाहिँ फेरि पेन किलर रेगुलर खानुहुन्छ, फेरि कतिको धेरै ठुलो समस्या पनि हुनसक्छ, थाहा हुँदैन होइन। त्यस्तो के छ तपाईँहरूको साथीहरूमा होइन अथवा दिदी बहिनीहरूमा?
यो के अरे हेल्थको टिचरहरू पनि भन्नुहुन्छ पेन किलरहरू धेरै खानुहुन्न, यस्तो पछि गएर ऊ नि हुनसक्छ भन्नुहुन्छ। अनि उनीहरूले चाहिँ धेरै जसो पेन किलर चाहिँ युज गर्न, यस्तै घरमै त्यो तातो पानीहरू त्यस्तो अनि हट ब्याग हुन्छ नि त, हो त्यस्तोहरू प्रयोग गर्छ।
ए, अनि तपाईँहरू चाहिँ कतिको खुलेर कुरा गर्नुहुन्छ एकअर्कासँग, कस्तो छ?
सबै खुलेर कुरा गर्छ।
अनि घरमा कस्तो छ?
घरमा नि आमासँग खुलेर गर्छ कुराहरू त।
अनि यहाँ चाहिँ तपाईँहरूको जस्तै मुस्ताङमा चाहिँ महिनावारी हुँदा यस्तो गर्ने यस्तो नगर्ने भन्ने त्यस्तो केही रोकटोकहरू छ कि छैन?
छैन, बरु यस्तो मन्दिर नजाने हुनुहुन्छ अनि अरूहरू त हुन्छ।
ए, तपाईँहरू आफैलाई मन्दिर जान मन लाग्दैन कि अथवा पहिल्यैदेखि भनिरहेको होइन सुनिरहेको भएर चाहिँ जान मन नलागेको?
यसो पहिलेदेखि भन्ने अनि सुनिरहेको भएर।
अनि यसमै अब तपाईँ अलिकति थपिदिनु न है, तपाईँहरूको स्कुलमा चाहिँ कस्तो छ यो महिनावारी सम्बन्धी को अब व्यवस्थापन भनौँ न, यो सेनिटरी प्याडहरू राखेको ओरेको कस्तो छ स्कुलमा?
अब पहिला पहिला चाहिँ हाम्रो अब हेल्थ टिचर चाहिँ सर हुनुहुन्थ्यो, अनि अलि अप्ठ्यारो लाग्थ्यो कि भन्न पनि अब सरलाई। अनि पछि अब हाम्रो स्कुलले चाहिँ अब गर्ल्सहरूलाई यो अप्ठ्यारो भयो भनेर अब हाम्रो चाहिँ सेपरेट हेल्थ सम्बन्धी अनि यस्तो मेन्सुरेसन सम्बन्धी चाहिँ छुट्टै नर्स राख्नुभएको छ। उहाँ चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ। अब हामीलाई सन्डे 3 मन्थ्स सन्डे सन्डे हामीलाई आइरन चक्कीहरू दिनुहुन्छ। त्यो आइरन चक्की खाएर अब कहिले कहिले पेट दुख्छ, तर पेट दुखे पनि त्यो आइरन चक्कीले चाहिँ त्यो खाएपछि चाहिँ अब पेट दुख्ने नि अलिक सन्चो भयो जस्तो फिल हुने के त्यस्तो हुन्छ। अनि अब यस्तो भिजुअल अब कम्प्युटरहरूमा अब प्रोजेक्टरहरूमा देखाएर होइन हाम्रो अब कसरी मेन्सुरेसन हुन्छ, बडी पार्टहरू के के छ भनेर यो सबै भन्नुहुन्छ। अनि यो मेन्सुरेसन हुँदा के गर्नुपर्छ, अब जस्तै कोहीले हट प्याकहरू, कोहीले झोल पदार्थहरू धेरै खाने होइन, अनि अब पेन किलरहरू पनि धेरै नखाने, पछि हामीलाई त्यो समस्या हुनसक्छ। अनि अब यो मेन्सुरेसन भएपछि अब यसलाई कसरी म्यानेज गर्ने, अब यहाँ चिसो भएपछि अब दिनदिनै नुहाउन त सक्दैन, अब दिनदिनै नुहाउन नसकेपछि चाहिँ अब त्यो प्याडलाई चाहिँ रेगुलरली अब यस्तो 3 घन्टापछि यस्तो 4 घन्टापछि यस्तो रेगुलरली फेरिराख्ने, अनि त्यो मेन्सुरेसन भइसकेपछि चाहिँ एकचोटि चाहिँ नुहाउनै पर्ने यस्तो हुन्छ।
ए, अनि जस्तै अब तपाईँलाई नर्स राखेपछि चाहिँ कतिको सजिलो भयो तपाईँहरूलाई?
अब पहिला पहिला सेनिटरी प्याडहरू चाहिँ त्यति धेरै प्रोभाइड हुन्थेन स्कुलमा, किनकि हाम्रो प्राइभेट स्कुल हो। त्यही भएर अब पछि हाम्रो स्कुलले चाहिँ अब गर्ल्सहरूलाई सेनिटरी प्याड प्रोभाइड गर्ने भनेर अब प्रोभाइड गरिरहेको छ। अहिले नर्स राखेपछि चाहिँ अब हाम्रो रेड क्रस छ, अब त्यहाँ पेट दुख्यो यस्तो केही समस्याहरू अब मेन्सुरेसन सम्बन्धी केही समस्याहरू भयो भने चाहिँ त्यहाँ अब हामीलाई बेड रेस्टहरू अनि त्यो अब पेन किलर्सहरू यस्तो प्रोभाइड गर्नुहुन्छ।
ए, अनि जस्तै तपाईँहरूलाई कि अब हेल्थ टिचर चाहिँ तपाईँको अहिले को हुनुहुन्छ, पुरुष सर कि म्याम?
म्याम।
ए ओके, म्याम। म्यामले त त्यसो भए अझै मजाले बुझाउनुहुन्छ होला होइन। अनि जस्तै कसको चाहिँ सर हुनुहुन्छ हो? अब जस्तै सर हुँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ हेल्थ पढ्नलाई होइन, उहाँले कतिको खुलेर बुझाउनुहुन्छ, कस्तो छ तपाईँहरूको हेल्थको क्लासमा स्पेसली जब यो महिनावारीहरू जस्ता विषय आउँछन् होइन, सेक्सुअल हेल्थ रिप्रोडक्टिभ हेल्थ सम्बन्धीका होइन, यस्तो यस्तो च्याप्टरहरू आउँदाखेरि चाहिँ कस्तो पढाइ हुन्छ?
सरले चाहिँ खुलेरै पढाइदिनुहुन्छ अनि हामीले पनि बुझ्छौँ। अनि यस्तो मेन्सुरेसन सम्बन्धी आयो भने चाहिँ अहिले यस्तो के
केटाहरू हुन्छ नि त, अनि त्यही भएर अलिक कस्तो लजाए जस्तो, उनीहरूले केही भन्छ कि भन्छ जस्तो हामीलाई फिल हुन्छ, तर सरले चाहिँ खुलेरै बुझाइदिनुहुन्छ।
ए, अनि जस्तै अब केटाहरूसँग पढ्दा अब मेरो एक्सपिरियन्स सुनाउँदा पनि पहिला हामी त लाजले भुतुक्क हुन्थ्यो, किनभने धेरै वर्ष अगाडिको कुरा हो नि त। त्यति बेलासम्म त अहिलेको जस्तो यसरी ओपनली होइन राम्ररी पनि पढाइ हुँदैन थियो। अनि एक त आफ्नो केटा साथीहरू जो क्लासको हुन्छ उनीहरूदेखि एकदमै लाज लाग्ने होइन, उनीहरूलाई अब जस्तै आफ्नो स्कर्टमा लागेको छ कि भनेर चेक गरे गरे गर्नुपर्ने, अब उनीहरूले जिस्काउँछ कि भन्ने जस्तो हुन्थ्यो। सो तपाईँहरूको क्लासमा चाहिँ कस्तो छ, केटाहरूले चाहिँ यो कुरा बुझेका छन् कि छैनन्, कसरी रेस्पोन्स गर्छन् तपाईँहरूलाई?
केटाहरूले अब त्यस्तो खिसी उडाउने बिल्ला उडाउने त भएन, तर हामीले पनि अब मेन्सुरेसन भएपछि बेला बेलामा चाहिँ अब हामीले पनि ध्यान दिनुपर्छ। अनि त्यो त्यस्तो छैन कक्षामा त।
सजिलै छ। जस्तै अघि एउटा साथीले उहाँले भन्नुभएको थियो अब यहाँ त कस्तो जाडो ठाउँ हो है, कति समय त हिउँै पर्छ होला, सो कतिको गाह्रो हुन्छ यो व्यवस्थापन गर्नलाई कि अब त्यो नुहाउने कुरा पनि उहाँले गर्नुभएको थियो, तपाईँको एक्सपिरियन्स अलिकति सेयर गर्नु न है। तर तपाईँहरू कतिजनाले यहाँ फेरि नाम भन्नै बिर्सिसक्नुभयो है, अगाडि यसो नाम भनिदिए झन् राम्रो हुन्थ्यो नि।
नमस्ते, मेरो नाम चाहिँ क्रिस्टिना थकाली, म श्री जनहित माध्यमिक विद्यालयमा पढ्छु। र अब यो जाडो महिनामा चाहिँ निकै गाह्रो नै हुन्छ, यो हट प्याकहरू पनि छिटै सेलाउने र हामी त्यसमा तातो पानीहरू फेरि राख्नुपर्ने हुन्छ। अनि जाडो महिनामा त्यति फ्रिक्वेन्टली नुहाउन नसक्ने भएर पनि निकै गाह्रो भएको छ।
अनि जस्तै अब प्याड फ्रिक्वेन्टली चेन्ज गरिरहनु पर्यो, तपाईँहरू स्कुलबाट घरमा पनि प्याड लिएर जान पाउनुहुन्छ, कतिवटासम्म लान पाउनुहुन्छ कि के गर्नुहुन्छ त अब?
त्यस्तो चाहिँ लानै पर्छ भन्ने छैन। कहिलेकाहीँ हामीले लान बिर्स्यो भने स्कुलमै माग्यो भने त त्यतिखेर नै प्रोभाइड गराइदिनुहुन्छ। अनि पेटहरू दुख्यो भनेपछि चाहिँ यहाँ नर्सको अफिसमा पेन किलरहरू कहिलेकाहीँ पेन किलर लिन जाऊ भन्नुहुन्छ कि, त्यो ब्याक पेनहरू हुन्छ नि हो त्यस्तो हेरेर चाहिँ एकदमै भयो भने चाहिँ पेन किलर खाऊ भन्नुहुन्छ, नभए चाहिँ बेड रेस्टै गर्नु लगाउनुहुन्छ।
ए, अनि जस्तै अब चेन्ज गर्नलाई कतिको गाह्रो हुन्छ यो जाडो महिनामा, स्पेसली यो ठाउँमा चाहिँ के अब हिमालको ठाउँमा होइन, तपाईँहरूलाई कतिको सिक्सिको लाग्छ अथवा के हुन्छ यो महिनाभरि ए नभइदिए पनि हुन्थ्यो नि एक दुई महिना भन्ने लाग्छ कि आफ्नो फिलिङ के कस्तो हुन्छ त्यति बेला?
हजुर, त्यो जाडो महिनामा त त्यस्तै लाग्छ। कहिलेकाहीँ त यो महिनावारी किन भयो मलाई, म किन केटी जस्तो भएँ जस्तो पनि हुन्छ। कमसेकम के एकदमै लामो ड्युरेसनसम्म के प्याड राख्न मिल्ने हुन्छ नि, हो त्यस्तो प्याड यतातिर आए पनि हुने जस्तो लाग्छ।
भनेपछि धेरै चेन्ज गरे गरे गरेको भएर गाह्रो हुन्छ है।
हजुर,
अनि अब सरसफाइहरूमा कसरी ध्यान दिनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
अब नुहाउन गाह्रो हुन्छ, फ्रिक्वेन्टली नुहाउन गाह्रो हुन्छ। अब त्यो प्याड चेन्ज गर्दा चाहिँ त्यति गाह्रो हुँदैन, त्यो फ्रिक्वेन्टली नुहाउन आफ्नो कपडाहरूमा दाग लागेपछि धुन चाहिँ गाह्रो हुन्छ।
त्यो सरसफाइ पनि किनभने कति इम्पोर्टेन्ट हो नि त होइन, सेनिटेसनका कुराहरू। अब खासमा त 6-6 घन्टामा चेन्ज गरिरहनु भनेर भना हुन्छ है। अनि त्यस पछाडि जस्तै स्कुलमा त अब सेनिटरी प्याड इजिली पाए, अब जस्तै त घर जानुहुन्छ नि त, अनि बिदाहरू पर्छ कहिलेकाहीँ, त्यस्तो बेला आफूले किन्नुपर्छ कि स्कुलबाटै पहिले लिएर गएको हुन्छ कि कस्तो हुन्छ?
स्कुलबाटै गरेको हुन्छ। वर्षमा त्यो प्याडहरू त्यो उहाँहरूले व्यवस्था गर्नुहुन्छ। अनि एउटा प्याड 16वटा अनि अर्को चाहिँ 10वटा दिनुहुन्छ। अनि नाम लेखाउनुपर्छ,
कति कति समयमा त्यस्तो 16 10 भनेको चाहिँ
मतलब त्यो गनेर दिनुहुन्छ कि प्याडहरू।
एक वर्षमा 16वटा
एक वर्षमा होइन, मतलब एक वर्षमा त्यही प्याकै दिनुहुन्छ कि
कतिवटा जति हुन्छ?
त्यही 16, अनि अर्को खालि पनि प्याड हुन्छ, हो त्यो चाहिँ 10वटा दिनुहुन्छ।
ए, भनेपछि अलमोस्ट 26वटा दिनुहुन्छ होइन। अनि अब जस्तै एक महिनामा एकचोटि रेगुलर हुने मान्छेहरूको महिनामा एकचोटि हुन्छ भनेपछि एउटा पिरियड भएको बेला दुईवटा प्याड युज गर्न पाउनुभयो, दुईवटा प्याकेट होइन, त्यसले इनफ हुन्छ, पुग्छ?
पुग्छ।
ए, कसैले किन्नुपर्छ कि पर्दैन अहिले पनि सेनिटरी प्याड तपाईँहरूले?
हामीहरूले पर्दैन।
पर्दैन है। अनि घरमा जस्तै दिदी अथवा मम्मीहरूले अहिले के प्रयोग गर्नुहुन्छ, अब कपडा प्रयोग गर्नुहुन्छ कि सेनिटरी प्याड प्रयोग गर्नुहुन्छ कि कस्तो छ तपाईँहरूको घरतिर?
घरतिर दिदीहरूले त अब प्याड प्रयोग गर्नुहुन्छ होला, मम्मीले चाहिँ त्यही कपडा नै होला।
अनि मम्मीसँग कहिलेकाहीँ यो बारेमा गफ गर्नुहुन्छ कि हुँदैन? जस्तै मम्मीलाई पनि त गाह्रो हुन्छ होला होइन, कहिलेकाहीँ यो बारेमा के गफ हुन्छ तपाईँको घरमा?
गफ कहिले कहिले हुन्छ, कहिले चाहिँ हुन्न, त्यति खासै हुन्न।
खासै हुन्न। कहिले कहिले भएको गफ भएको बेला चाहिँ जस्तो कस्तो विषयमा गफ हुन्छ त?
कस्तो विषय भन्दा के भन्छ अरे, यो महिना ऋण नभए नि हुन्थ्यो नि, यस्तो हुँदा कस्तो गाह्रो हुन्छ, त्यस्तै हुन्छ।
है, सबैजनालाई होइन बेग्ला बेग्लै प्रकारको गाह्रो। अनि तपाईँहरूलाई के मेनोपज भन्ने थाहा छ, रजोनिवृत्ति भन्ने थाहा छ?
थाहा छैन।
छैन है। जस्तै अब सुरुमा पिरियड हुने एउटा फेज भयो होइन, अनि यो भइरहने आफू आफ्नो कति इयर्ससम्म यो रिप्रोडक्टिभ एज हुन्छ नि त्योसम्म भइरहने। अनि मेनोपज भनेको चाहिँ लास्टको के, जब महिनावारी सुक्न जान्छ नि हो त्यति बेला सुक्नुलाई। अब जस्तै धेरैजनाको मम्मीहरूको चाहिँ अब त्यस्तो फेजहरू पनि आउँछ नि त होइन। सो त्यो फेजमा पनि उहाँहरूलाई आफ्नै बारे एकदमै गाह्रो भएको हुन्छ कि त्यो जसलाई पनि होइन गाह्रो भएको हुन्छ। त्यही भएर अब यस्तो कुराहरू चाहिँ तपाईँहरूले पनि मम्मीहरूसँग गर्नु कि कहिलेकाहीँ उहाँहरूलाई पनि एकदम गाह्रो भइरहेको हुन्छ, तर उहाँहरूलाई थाहा हुँदैन के कारणले भएको, अरू नै कारणले हो कि बा मलाई अरू केही रोग लागिरहेको छ कि भन्ने पनि बुझ्नुहुन्छ होला कि। तर त्यति बेला चाहिँ यो मेनोपज चाहिँ जब उहाँहरूको एन्ड एन्ड हुन लाग्छ नि हो त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ एकदम गाह्रो भएको हुन्छ। सो यङ मान्छेहरूले चाहिँ त्यो बारेमा बुझ्नुभयो भने अनि उहाँहरूलाई पनि सजिलो हुन्छ नि त होइन, बुझाउन सक्नुहुन्छ ल। अनि अघि उहाँले भन्नुभएको थियो कि कस्तो म महिनावारी नभए पनि हुन्थ्यो या केटी नभए भए पनि हुन्थ्यो, त्यस्तो अरू कसैलाई फिल हुन्छ कि हुँदैन कहिले कहिले?
कहिलेकाहीँ।
के के कारणले हुन्छ भन्नु त, कहिले काहीँ किन त्यस्तो फिल आउँछ?
किनभने चाहिँ हामीलाई यस्तो दुख्छ अनि कहिलेकाहीँ चाहिँ हाम्रो होस्टेलको केटाहरूले के के भन्छ त्यसैले।
जस्तै के भन्नुहुन्छ?
अब गिजाउनुहुन्छ, गिजाउँछ।
अरूहरूले जिस्काउँछ होइन, गिजाउँछ त्यो भएर है। अनि तपाईँलाई कस्तो के कारणले त्यस्तो हुन्छ कहिले कहिले?
मलाई चाहिँ कहिलेकाहीँ पेन हुन्छ होइन, यस्तो तल्लो पेट चाहिँ हुँदैन, यस्तो ढाड चाहिँ लास्टै हुन्छ अनि खट्नै नसक्ने हुन्छ अनि कस्तो केही नथाहा भए जस्तो हुन्छ। अनि त्यही बेला दिमागमा सोच्दा सोच्दा के आउँछ, म चाहिँ किन केटी भएर जन्मेको होला, केटा भइदिएको भए के जान्थ्यो भन्ने लाग्छ मनमा।
तपाईँलाई पनि त्यस्तो हुन्छ?
कहिले कहिले हुन्छ अब पेन अब सहनै नसकेपछि त अब किन हामीलाई मात्र यस्तो हुने होइन, अरूलाई किन हुँदैन, अब किन केटीलाई मात्र यति धेरै दुःख यस्तो लाग्छ।
अनि जस्तै अब महिनावारी भन्ने त एकदमै नेचुरल प्रोसेस हो नि त होइन, तर अब यो कुरा त एक्सेप्ट गर्न कति गाह्रो छ होइन। त्यही पनि तपाईँहरूको मुस्ताङमा चाहिँ अलिकति सजिलो हो कि जस्तो लाग्यो कि अरू ठाउँ हेरिकन हो?
हो।
अरूहरूले जस्तो तपाईँहरूले त्यति धेरै दुःख भोग्नु पर्दैन, जस्तै यहाँ नजाऊ यहाँ नजाऊ, यो नखाऊ यो नछौ भनेर कति धेरै रेस्ट्रिक्सन्सहरू हुन्छ नि त, त्यस्तो थाहा छ तपाईँहरूलाई अरू ठाउँमा के कस्तो कस्तो रेस्ट्रिक्सन्ससम्म हुन्छ भन्ने सुन्नु भएको छ?
हजुर, हामी तल फुपूहरू घरतिर जाँदाखेरि चाहिँ पिरियड हुँदा भान्सा घरभित्र नजाऊ, अनि पिरियड सिद्धिएको पनि एक हप्ता जतिसम्म भान्सा घर पूजा घरभित्र जान दिनुहुन्न कि, अनि दाईहरूसँग नबोल, केटा मान्छेहरूसँग नछौ, बहिनीहरू हामीहरूबाट टाढा बस जस्तै त्यसरी रेस्ट्रिक्ट गर्नुहुन्छ कि।
अनि त्यस्तो कस्तो फिल हुन्छ तपाईँहरूलाई त्यति बेला?
कस्तो नरमाइलो हुन्छ कि अब आफ्नो घरमा खुल्ला तरिकाले बस्ने बानी भएर पोखरा जाँदाखेरि चाहिँ कस्तो नरमाइलो भयो जस्तो हुन्छ।
तपाईँको त्यस्तो केही अनुभव छ?
मेरो त्यस्तो त केही छैन।
ए, अरू कसैको त्यस्तो अनुभव?
के अरे अब यस्तो अब हामी कतै कतै गयो, अब सुदूरपश्चिमतिर अब छाउपडी भन्ने छ नि त, अब हाम्रोतिर चाहिँ यस्तो छैन।
छैन।
तर कहिले कहिले चाहिँ अब पिरियड भयो तर अब केही पूजा भयो अब हाम्रो घरमा होइन, अब विशेष पूजा भयो तर हामी चाहिँ त्यो पूजामा सहभागी हुन नपाउँदा चाहिँ अलिक दुःख लाग्ने होइन। तर अरू चाहिँ मुस्ताङ जिल्लामा त्यस्तो छैन, तर पूजा गर्न चाहिँ हामीलाई दिँदैन। तर यो चाहिँ मिथ मात्रै हो, तर यो नेचुरल प्रोसेसलाई चाहिँ यो मिथ मात्रै हो, तर विश्वास चाहिँ गर्छन् मानिसहरूले। तर कहिले कहिले चाहिँ अब मम्मीले भन्नुहुन्छ क्या अब यस्तो मेन्सुरेसन भयो अब पूजा गर्ने भन्छ भन्ने भयो भने चाहिँ अब यस्तो पूजा नगर, अब भगवान्हरू रिसाउँछ होइन, यस्तो श्राप पाउँछ, अब हामी चाहिँ अब पाप लाग्छ यस्तो भन्दा चाहिँ अलि मन दुख्ने।
भनेपछि त्यो चाहिँ अब अन्धविश्वास त हो नि होइन, पहिलादेखि नै त्यस्तो भन्दै आएको अनि हामीले पनि पत्याउँदै आएको। अब आमाहरूलाई कन्भिन्स गर्न कतिको गाह्रो हुन्छ यस्तो कुराहरूमा के होइन म गर्छु अथवा के होइन यो त नेचुरल हो आमा भनेर त्यसरी भन्न सक्नुहुन्छ कि हुन्न? भन्नु न, कोही सक्छ?
सक्छ।
तपाईँ भन्न सक्नुहुन्छ घरमा आमालाई क्या यस्तो कुराहरू आयो भने आमा यो त केही होइन रहेछ, यो त अन्धविश्वास हो एकदम, यो त नेचुरल प्रोसेस हो भनेर भन्न सकिन्छ कि सकिन्न?
भन्दा पनि बाबुआमाले त्यस्तो भन्नुहुन्न।
बुझ्नुहुन्छ हो? के हुन्छ, भन्न सकिन्छ कि सकिँदैन घरमा खुलेर?
सकिन्छ।
सकिन्छ। अनि उहाँहरू कन्भिन्स हुनुहुन्छ होला त?
हजुर।
हुन्छ।
अब बाबालाई त अब कसरी भन्ने होइन, अब मेन्सुरेसन भयो अब बाबालाई गएर भन्नु त भएन। अब मम्मीलाई चाहिँ अब आफ्नै साथी जस्तो मान्ने, अब मम्मीलाई चाहिँ भन्यो भने चाहिँ अब हुन त हो अब तर सबैले मान्दै आएका छन्, तर यस्तो पाप लाग्छ यस्तो भन्नुहुन्छ होइन। तर हामीले अब यस्तो एजुकेट भएको पर्सनले चाहिँ अब यस्तो मिथहरूमा बिलिभ गर्नु हुँदैन कि यो जस्ट त्यो परम्परागतदेखि नै अब चलिआएको मात्रै हो। अब बाबालाई चाहिँ भन्न अलि अप्ठ्यारो लाग्छ, अब मम्मी त अब मम्मीसँग त भनिन्छ।
मेरो त बाबा पनि एकदम फ्रेङ्क हुनुहुन्छ। अनि मैले कहिलेकाहीँ के स्कुलबाट ल्याएको प्याडहरू नपुगेपछि बाबा मलाई पसलबाट प्याड ल्याइदिनु भनेपछि उहाँले के हुन्छ भनेर ल्याइदिनुहुन्छ, एकदमै फ्रेङ्क हुनुहुन्छ।
तपाईँ यस्तो कुरा केही भन्न सक्नुहुन्छ कि हुन्न घरमा?
मैले बाबालाई चाहिँ भन्न सक्दिनँ, अप्ठ्यारो लाग्छ, अनि मम्मीलाई चाहिँ भन्न सक्छु।
अनि तपाईँहरूलाई अब है अप्ठ्यारो भन्ने कुरा त अझै छ नि त होइन, लाज कता कता सरम होइन, त्यो हामीलाई पहिल्यैदेखि राखिदिएको छ माइन्डमा, अनि त्यसबाट हामीलाई निस्किन धेरै समय लाग्छ नि त। तर तपाईँहरूलाई चाहिँ अब पर्सनली चाहिँ कस्तो लाग्छ यो कुराहरू चाहिँ बिलिभ गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि, आफ्नो आफ्नो विचार क्या, यो चाहिँ कस्तो भइदिए हुन्थ्यो, यो कुरालाई कसरी लिइदिए हुन्थ्यो समाजले होइन, आफ्नो परिवारले भन्ने लाग्छ?
अब चाहिँ यस मेन्सुरेसनको बारेमा चाहिँ अब हामीलाई अब कहिले कहिले अब यस्तो हुन्छ कि पेन हुने यस्तो हुँदाखेरि चाहिँ अब बाबाहरूलाई अलि अनकम्फर्टेबल फिल भयो कि यस्तो मन मनमा लाग्ने होइन। अब एक तरहले सोचौँ भने अब परम्परागतदेखि आएको यो साँचो हो कि भगवान् रिसाउँछ कि होइन, पाप लाग्छ कि भन्ने जस्तो नि, यस्तो पाप लाग्छ कि भन्ने जस्तो नि हुन्छ है।
ट्राई गर्नुपर्ने हो एकचोटि है।
तर हामीले अब बुकहरूमा एजुकेटेड यस्तो एजुकेसनहरूमा पढ्दाखेरि चाहिँ अब यो जस्ट मिथ मात्रै हो, अब यस्तो केही हुँदैन, यो नेचुरल प्रोसेस हो, यस्तो लाग्छ।
तपाईँलाई अब जस्तै यो बारेमा चाहिँ कसरी बुझिदिए हुन्थ्यो आफ्नो फ्यामिलीले, समाजले होइन? अनि अब धेरै ठाउँमा जहाँ धेरै चलनहरू छन्, जहाँ झन् धेरै दुःख छ होइन, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ समाज?
यो मेन्सुरेसन चाहिँ प्रकृतिले दिएको होइन, त्यसै अनि सबै समाजहरूले प्रकृतिले दिएको हो। अनि यो महिनावारी भएर भान्सा कोठामा नजाने जस्तो चाहिँ सबै अन्धविश्वास हो। पहिल्यैबाट हामीले अन्धविश्वास गरेको, यो चाहिँ प्रकृतिले दिएको भनेर सोच्नुपर्छ भन्ने जस्तो लाग्छ।
तपाईँलाई कस्तो लाग्छ भन्नु त?
मलाई त खै कस्तो लाग्छ।
अब होइन, तपाईँ उहाँहरूले समाजको कुरा गर्नुभयो, तपाईँ चाहिँ अलिकति स्कुलको भनिदिनु नि त। स्कुलमा अझै के भयो तपाईँहरूलाई सहज हुन्थ्यो कि अब यो हेल्थ एजुकेसनमा अथवा प्याडहरूको पाउने जुन कुरामा अझै के के भए चाहिँ तपाईँहरूलाई अझै सहज हुन्थ्यो?
हाम्रो चाहिँ स्कुलमा चाहिँ प्याड त प्रदान गर्छ, तर अलि सानो साइजको हुन्छ कि डे टाइमको लागि मात्र दिन्छ कि। अब नाइट टाइममा हामी सुत्दाखेरि त अप्ठ्यारो हुन्छ नि त त्यो सर्ट प्याडले गर्दा, त्यो भएर अलि लङ खालको प्याड के नाइट टाइमको लागि युज गर्न मिल्ने प्याडहरू प्रदान गरिदिनु हो नि जस्तो लाग्छ।
सहज हुन सकोस्।
भनेपछि अझै प्याड चाहिँ अझै राम्रो क्वालिटीको जुन चाहिँ राति पनि लगाउन मिलोस् होइन, जसले चाहिँ अझै धेरै रगत सोस्न सकोस् भन्ने हो।
लाइक अलि लामो भएको चाहिँ त्यो होस् भन्न खोजेको।
हाम्रो स्कुलमा चाहिँ कहिलेकाहीँ यस्तो महिनावारी सम्बन्धी हस्पिटलबाट नर्सहरू आएर सानो सानो कार्यक्रम गरिदिनुहुन्छ। अनि
अनि हाम्रो स्कुलको नर्स अनि मिसहरू हुनुहुन्छ नि, उहाँले नि अब कोही कोही त बिगिनर हुन्छ नि त बल्ल, उनीहरूलाई पनि त्यो के मोडलै बनाएर नै देखाउनुहुन्छ कि।
ए ओके,
त्यसले गर्दा सुरु सुरुको फेजमा भएकोहरूलाई पनि धेरै सजिलो भएको छ।
ए त्यो त राम्रो कुरा भयो भनेपछि होइन, भर्खरै पिरियड हुने बहिनीहरूलाई पनि होइन बुझ्नको लागि सजिलो भयो भनेपछि। अहिलेलाई यस्तो बुझ्दाखेरि तपाईँहरूकोमा अलिकति बाहिरको भन्दा अझै अलिक राम्रै सिचुएसन छ होइन, तर पनि अब आमा बुवाहरूसँग यो बारेमा कुरा गर्न अझै गाह्रो छ होइन, उहाँहरूलाई कन्भिन्स गराउन स्पेसली होइन, अब मन्दिरहरू गयो भने पाप लाग्छ भन्ने कुराहरू कन्भिन्स गराउन चाहिँ गाह्रो छ होइन, तर स्कुलमा चाहिँ तपाईँहरूलाई एकदम सहज छ है।
स्कुलमा त सहज।
हुन्छ ल, thank you so much, तपाईँहरूले कस्तो मजाले आफ्नो कुराहरू सेयर गर्नुभयो है। हामीले चाहिँ पहाडको तराईको कुराहरू चाहिँ सुनिरहेका थियौँ कि, तर अब हिमालमा कस्तो हुन्छ भन्ने एउटा क्युरियोसिटी हुन्छ नि त, त्यो पनि आज चाहिँ दूर भयो भनौँ न। सो यहाँहरू पनि अब आफ्नो हिसाबले आफ्नो परिवारहरूसँग भोइसहरू रेज गर्दै गर्नु होला आफ्नो समाजमा होइन। अब कतिवटा कुराहरू चाहिँ अन्धविश्वास हुन् होइन, यो चाहिँ एकदम नेचुरल प्रोसेस हो भनेर अब आफूले कति सकिन्छ आफ्नो बुवा आमाहरूलाई कन्भिन्स गराउनु होला है त। Thank you.
Welcome.